हामी न्याय केलाउन आएको, न्याय माग्न आएको, न्याय
पोखरेललाई बाहिर ल्याउनु पर्यो,
दर्शक, हामी उर्लाबारीमा छौँ।
केलाउन आएको, न्याय माग्न आएको कार्यालयमा, प्रशासन कार्यालयमा।
यहाँनिर धेरैजना भिडभाड बढेको छ देखिराख्नु भएको छ।
न्याय लुकाउने,
प्रहरी चौकी अगाडि छौँ हामी।
न्याय लुकाउने, यस्तो न्याय लुकाउनेलाई नराख्नुहोस्। तपाईँहरू सही मान्छेले नराखिदिनुहोस्,
बस्नु भएन। तपाईँहरूसँग उसको दुलो पुस्ता तयार, नेपालीको छोरो दुलो पुस्ता।
यहाँ नराख्नुहोस्। यस्ता फटा भ्रष्टाचारीलाई नराख्नुहोस्,
साला बाउ कामीको परेको थियो क्या हो?
यस्ता फटाहरूलाई नराख्नुहोस्। सभ्य प्रशासनमा बस्नुहोस्। अपराधी फटा भ्रष्टाचारीलाई हटाउनुहोस्, हटाउनुहोस्, यहाँ हटाउनुपर्छ।
बाको पोखरेल बाहिर निकालेर
यस्तालाई राख्नु मिल्दैन।
प्रहरी प्रशासनलाई राखिराखिएको छ दर्शकवृन्द।
यस्तो गर्ने हो, पीडित पक्षलाई बाटामुनि हाल्ने हो। कमसेकम यहाँ कानुन हामीहरूलाई दिलाइदिनु पर्दैन। यहाँको नेता हाकिम भएर घुस खाएर भ्रष्टाचारी गर्ने हो कार्यालयमा। जनता हेर्न आएको कि घुस खान आएको? न्याय नकेलाउन आएको हो।
के भएको बुवा यहाँनिर? यो खास सुरुदेखिको भनिदिनु न थोरै, कस्तो यो घटनाको बारेमा।
यो घटना ज्यान मारेको मेरो छोराको 6 नम्बर वार्डमा
हजुर, तपाईँ चाहिँ बुवा हुनुहुन्छ?
4 गते राति, म बुवा हो, 4 गते राति 7 बजी बोलाएर राति ज्यान मारिएको छ।
हजुर,
5 गते 10 बजी हस्पिटल लगेको छ। 5 गते आइतबार, शनिबारको कुरो छ, आइतबार हस्पिटल गोदावरी लगेछ। यसमा लाँदाखेरि हामी गार्जनलाई नसोधिकन मरेको लास उठाएको छ मारेर। कसले उठाएको हो? प्रशासन पनि हुनुहुन्छ र एकजना यो टङ्कमाया पौडेल भन्ने जानुभएको थियो अरे, अरू को को गएका छन् त्यहाँका ती फटाहरू ज्यानमारा पनि ती छन् होइन, को को हुनुहुन्छ? प्रशासन सब सायद गर। गार्जन बेगार, गार्जन बेगार यिनीहरूले कसरी उठायो? गार्जन बेगार ज्यान मरेको ज्यान कसरी उठायो? मारेको हो। हामी गार्जन भन्नु पर्थ्यो, के भएको थियो सत्य तथ्य बुझ्थ्यौँ, बुझेर त्यहाँ चाहिँ उछुल्का उठ्थ्यो, फोटो खिचिन्थ्यो, दुनियाँ हुन्थ्यो। त्यो पनि नगर्न दिकन हस्पिटलमा एपरेसन लगेर फालिदिएर जिउँदैछ भन्ने यहाँ टङ्कमाया पौडेलजी हुनुहुन्छ होला असैनी, जिउँदैछ भनेर मैले शब्द सुनेको छु त्यति बेला। अरूले पनि जिउँदैछ, जिउँदै लगेको भने राति मारेर मेरो छोरालाई राति मारेको उठ बाँधेर सल्लाह गरेर अनिखेर हस्पिटलमा इमर्जेन्सीमा हालिदिएर हामीलाई खबर खबर नगरिकन यो गरेको षड्यन्त्र छ। ज्यान मारेको हो। ज्यान माराहरूलाई 6 दिन राखेर छोडिदिएको छ, 6 दिन राखेर छोडेको छ। यहाँको हाकिम इन्सपेक्टर उद्धव पोखरेल भन्नेले कसरी छोडियो? हामी बेकार, हामी गार्जन बेकार कसरी छोडियो ती फटा भ्रष्टाचारी ज्यान माराहरूलाई? हाम्रो चाहिँ कानुन मुनिबाट दराजभित्र राखिदिएको छ उर्लाबारी थानामा। अहिलेसम्म जिल्ला गएको छैन, अदालतमा जानुपर्ने हो। अदालत गएर के भयो कसो भयो सत्य तथ्य हुनुपर्ने। 2 महिना नागिसक्यो, 5 गते 2 महिना नाग्यो मेरो छोरो मरेको, मारिदिएको। यस्तो गर्नुहुन्छ यिनीहरूले? अत्याचार भ्रष्टाचार गरेका छन् यिनीहरूले। चित्त दुखेको छ, सहन सकिएन। नसकेपछि साथीभाइ मित्रतारा लिएर आइयो, कानुन दे न्याय के लगाइदिए भन्दाखेरि भित्रभित्र लुकेर हाम्रो अगाडि देखा पर्दैन। यस्तो पनि हुन्छ कानुन।
भनेपछि मिसिल अर्कैको फोटो भन्ने पनि के कुरो छ त्यस्तो?
यो हिजोको कुरो हो। हिजो हामी आएका थियौँ, हाम्रो डकुमेन्ट कहाँ पुग्यो, त्यो डकुमेन्ट फाइल कहाँ पुग्यो, दर्ता भयो कि भएन अदालतमा भनेर सोधपुछ गर्न आउँदाखेरि डुप्लिकेट फोटो फाइलमा देखायो, सिक्री घाँटीमा लगाएको चाँदीको सिक्री यस्तो कोल्टो पारेर सुताएको देखायो यसले।
हजुर,
अनि देखाएपछि यो फोटो होइन भन्यौँ हामीले, यो मेरो छोराको फोटो होइन, मेरो छोरीले मेरो दाजुको फोटो होइन भन्दाखेरि आफ्नो दाइ पनि नचिने भनेर हप्कायो उद्धव पोखरेलले हामीलाई। त्यति बेला 6-7 जना थियौँ। अनि फोन गऱ्यौँ, फोन गरेपछि 50-60 जना साथीभाइहरू आउनुभयो। आएपछि यो भागो विराटनगरतिर जान्छु भनेर फाइल डुप्लिकेट र ओरिजिनल फाइल दुइटा बोकेर भागेको छ। यो एकैछिनमा हामीलाई आँखा चलेको छ हिजो। यसले डुप्लिकेट फोटो देखायो, त्यहाँबाट एकछिनमा डुप्लिकेट गायब गरौँ नयाँ भवनतिर लगेर, त्यहाँबाट अर्जुनले लिएर चाहिँ आयो। अर्जुन त्यहाँबाट अहिलेको फोटो देखायो भन्दाखेरि ऊ विराटनगरतिर जान्छु भनेर भागेको छ।
जस्तो अहिले तपाईँहरू भित्र जानुभयो नि, भित्र चाहिँ के कुरा भयो?
म गएको छुइनँ भित्र,
हजुर, जस्तो तपाईँहरूको टिम एउटा बनिएर गएको थियो, भित्रबाट के आयो कुरा?
मेरो साथीहरूलाई बोलायो, 5-7 जना कति गए त्यहाँ, उल्टै चाहिँ हप्काउने धम्काउने, यो चाहिँ केही पनि छैन, यहाँ कसुर छैन भनौँ र निस्केर आए मेरो साथीहरू।
हजुर हजुर,
म गएको छुइनँ भित्र, आज म गएको छुइनँ, पसेको छुइनँ। पोखरेलले हामीलाई बारम्बार 5 चोटि 6 चोटि 7 चोटि आइसक्यौँ यहाँ, बारम्बार हप्पाउँदै पठाउने हामी। प्रुफ छैन, के गर्छस् के गर्छस् भन्ने।
अब के गर्नुहुन्छ न्याय माग्नको लागि? अब के गर्नुहुने?
अब हामी मेरो जनता साथीहरू आइदिनु भएको छ। के भन्छु म भनेदेखि, म के भन्छु भने मेरो छोराको न्याय पाऊँ, न्याय केलाउँ, मेरो छोराको न्याय पाऊँ, न्याय केलियोस्, मेरो साथीभाइहरूलाई यस्तो नपरोस्।
लास पनि इन्सपेक्टरले नै पठाएको, उहाँको
यो न्याय केलिएन भने इन्सपेक्टरलाई के गर्नुपर्ने हामी गर्छौँ, यस्ता इन्सपेक्टरलाई हामी गर्छौँ।
हजुर बुवा के भन्दै हुनुहुन्छ भन्नु त?
इन्सपेक्टरले के गरेर लास पठाएको हो? इन्सपेक्टरलाई मैले पनि भेटेको छु गोदावरी हस्पिटलमा। उहाँ करिब आधी एक घन्टा बसेर ऊ आएका हुन्। अहिले थाहा छैन, उसैले लास पठाए, उसैले मान्छे पठाए उहाँ त्यो घरमा पनि लु लैजा भनेर उनीहरूले हराए। अहिले ढाकछोप केटाकेटीलाई हप्काउने, विराटनगर बोलाउने, केटाकेटीलाई हप्काउने, जे पनि गर्ने, जे मनमा आयो त्यही गर्ने। इन्सपेक्टरको लापरवाही, इन्सपेक्टरले यस्तो काम गरेर हुन्छ? लापरवाही, पैसा भएर हुन्छ, पैसा भएर हुन्छ, घुस खाएर हुन्छ, के गरेर हुन्छ? न्याय चाहियो, अन्यायलाई न्याय दिलाइदिनु पर्यो, हत्यारालाई कारवाही गर्नु पर्यो। यो अत्याचार भयो, यस्तो सहन सकिँदैन। हत्यारालाई कारवाही हुनै पर्छ, अन्याय परेकोलाई न्याय दिलाउनै पर्छ। भाइ छोरो सबैजनाका हाम्रा त्यस्तै हुन्। यत्र मित्रता साथीहरू आइराखेका छन्। अहिलेसम्म प्रशासनले कानमा तेल हालेर आनन्द गरिरहेछ। आज आइज, भोलि आइज, पर्सि आइज, एउटा फोटो गर्ने अर्को फोटो गर्ने, त्यो पनि अत्याचार हो। लडेका मान्छेलाई उठाउनु कि थिचिराख्नु? मान्छे मर्दैन थिचेपछि। एउटा मरो मरो गरेर नि मार्न खोज्दैछन्। हान सक्छ भने छातीमा गोली हान, छातीमा गोली हान, म मर्छु। हामी मर्ने ठाउँमा छोरो मार्यौ तिमीहरूले। तेरी डाका इन्सपेक्टर कहाँ हो? के गरेको यो अत्याचार? भित्र लुक्ने यत्रो बाह्र छ त तेरो त। तैँले के गरेको? कहिले केटाकेटीलाई विराटनगर बोलाउँछस्, कहिले के गर्छस् त? के गरेको तैँले? बरु हान्दै गोली मलाई, हामीलाई हान्दै गोली।
विराटनगर बोलाउने इन्सपेक्टर नाम भन्नुहोस् त बुवा, हजुरलाई फोन गरेर विराटनगर बोलाउनेको नाम भन्नुहोस्। कुन चाहिँले हजुरलाई विराटनगर बोलाएको थियो त्यसको नाम पनि भनिदिनु पत्रकारमा।
उद्धव पोखरेल इन्सपेक्टरले विराटनगर गएर 9 बजी गएर 9 बजी बसेर सरकारी षड्यन्त्र गरेर हामीलाई 2 बजी त्यसले फोन गरेन, त्यसले नारायणाचार्यलाई फोन गर्यो, नारायणाचार्य लक्ष्मीधारबाट फोन आयो हामीलाई 2 बजी केटाकेटी कसरी पठाउनु, मैले पठाएँ, गाडी रिजर्भ गरेर पठाएँ।
हजुर।
गाडी रिजर्भ गरेर पठाउँदाखेरि 3:30 बजीतिर उहाँ पुगे। पुगेपछि सही गर भन्थ्यो अरे यसले। के को सही गर्नु? सही गर, तेरो छोरो आफै मरेको, सही गर, केही पनि छैन, हामीले केही पनि प्रुफ पायौँ न, सही गर भनेर हप्काए अरे मेरो श्रीमती, मेरो छोरीहरू, मेरा चेलीबेटीहरूलाई हप्काएछ यसले, विराटनगरमा
छोरो मारिदिएको छ, सही गरेर आउनु। इन्सपेक्टर चाहिँ बाहिर आउनै पर्ने, एक दुई कुरा गर्नै पर्नेछ हामीले। मुखमा जे आयो त्यही भन्ने, मुखमा जे आयो त्यही भन्ने इन्सपेक्टरले।
हप्काएको यसले,
कोही छैन के गर्ने?
कडै हप्काएको
भोलि उसका घरमा पर्दाखेरि कस्तो हुन्छ त्यो लास? उसका सन्तानमा पर्दा कस्तो हुन्छ? कोही आफन्त नातामा गोतामा के हुन्छ?
यसले। छोड्छ,
के हुन्छ? आफ्ना नाता गोता आफ्नो घर परिवारमा पर्दा के हुन्छ? हामीलाई त्यस्तो राखेको ज्वालो हुँदैन।
यसलाई जुत्ताको माला लाएर हिँडाउनु पर्छ, यसलाई अधेको कि जुत्ताको माला महसुस गर्नुहुन्न।
आगो लागेपछि मोटीतेल खनाइराखेको छ क्या? मोटीतेल खनाइराखेको छ यसले।
भ्रष्टाचारी, एउटा ज्यानको चाहिँ पत्ता लगाउन नसक्ने यस्तो व्यक्ति इन्सपेक्टर हुन्छ?
के हो?
2-2 महिनामा पत्ता लगाउन सक्दैन यसले।
आज छैन भोलि छैन, कारबाही गर्ने मान्छे, यहाँको राजा मान्छे, थानेदार मान्छे, पोखरेल हान छातीमा गोली हान, हामीलाई सबैले मार्दै।
मातृका सर।
बास्तोला भनेको के हो थाहा छ? अरिमुठेको एउटा खुट्टो भाँचिएर हिँड्न खाँचो हुँदैन, एउटा मरौँ हामी जिउँदैछौँ। अरिमुठेको खुट्टो भाँचिएर हिँड्न खाँचो हुँदैन। कुरो बुझ? के हो? अत्याचार नगर, अत्याचार नगर, अत्याचार नगर। के गरेको यो भन्नुहोस्, हो कि होइन? एउटा मरो हाम्रो छोरो, तर हामी अरू जिउँदैछौँ स्वस्थ। अत्याचार अति गर्नु चार नगर्नु मात्रै बुढा टाकाले चारै गरेको छ इन्सपेक्टरले, चार गर्न पाइँदैन।
यो उद्धव पोखरेलजीलाई यहाँ बाहिर निकालौँ, बाहिर निकालौँ उद्धव पोखरेललाई, बाहिर उहाँसित वार्ता गरौँ, वार्ता गरौँ, नलुकोस्। बाहिर हामी उसलाई कुट्न आएको होइन, काट्न आएको होइन, हामी छलफल गर्न न्याय केलाउन आएको। बाहिर हामी वार्ता गर्छौँ, बाहिर निकालौँ त्यसलाई, भित्र लुकाएर हुँदैन।
उहाँको नभएर त्यहाँ सम्पूर्ण प्रहरीलाई बल प्रयोग गरेको छ। किन उसले गल्ती गरेको छैन भन्दा किन ओपन नै हो?
ओपन त हो त।
एउटाको लास हाल्ने, अर्कोको मारेर त्यो मुसुक
हामी यही भन्न चाहन्छौँ, यति गर्दा पनि निस्किँदैन भने यो मान्छेलाई के गर्ने मित्रता साथीहरूले, यसलाई कसरी हुन्छ, यसलाई जागिरबाट खारिज गरेर,
नेपाल अधिराज्य पाउँदैन उसले जागिर, नेपाल अधिराज्य पाउँदैन जागिर।
यहाँ चाहिँ नि राम्रो भलाद्मी प्रशासन आउनु पर्यो, डिएसपी साहेब आउनु पर्यो। यहाँ इन्सपेक्टरले हुँदैन,
डिएसपी आएर नि के काम गर्छ तपाईँलाई? त्यो उही सल्लाह दिने त डिएसपी पुलिस
आउनु पर्यो, राम्रो मान्छे आउनु पर्यो यहाँ, नराम्रो फटा भ्रष्टाचारी आउनु हुँदैन।
ए अनि कसरी चिन्ने फटाफट पुलिसलाई कसरी फटाफट चिन्ने तपाईँले?
चिन्नु पर्यो, जान्नु पर्यो, जान्नु पर्यो।
दर्शक, उर्लाबारीमा छौँ हामी, यहाँको निरन्तर अपडेट दिँदै जानेछौँ, तपाईँहरू हेर्दै गर्नुहोला। यहाँका हरेक अपडेटहरू दिँदै जानेछौँ। यहाँ धेरैजनाको भिड चाहिँ आएको छ, धेरैजना असन्तुष्ट हुनुहुन्छ प्रहरी प्रशासन पनि यहाँ देखिराखिएको छ।
आफ्नो निर्णय, आफ्नो राय लिने हो, आफ्नो के हो, आफ्नो के के घटना भएको छ स्पष्ट गर्ने, दोष नदिने यिनीहरूलाई होइन।
घटना भएको के भएको भने सबै इन्सपेक्टरलाई थाहा छ। अहिले लुकाएर गोजीमा हालेर राखेको छ, पट्टी बाँधेर रुमालमा बाँधेर राखेको छ घटना। इन्सपेक्टरलाई थाहा छ, अरूलाई थाहा छैन। इन्सपेक्टरलाई थाहा छ।
हामी यहाँको निरन्तर अपडेट दिँदै जानेछौँ, तपाईँहरू हामीसँगै रहनुहोला, सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन थिच्नु होला भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ।
एक नम्बर त उयो हो नि त, उसले त के के गरेको छ गरेको छ नि। उसले चाहिँ पट्टी बाँधेर गोजीमा हालेको छ, यसले केही गर्दैन भनेर। भोलि उसका छोरा नातिहरू भाइ भतिजा मरुन् त कस्तो हालत हुँदो रहेछ।
यहाँको हरेक अपडेटहरू हामी दिँदै जानेछौँ है त दर्शकहरू।